नमस्कार। कार्यक्रम अध्यात्मवाणी लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। राष्ट्रवाणी टेलिभिजन मार्फत युट्युबको यस च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी ऋषिपञ्चमी पर्व किन मनाइन्छ, यसको धार्मिक, सांस्कृतिक र वैज्ञानिक महत्त्व के छ, यसका बारेमा आज हामी चर्चा गर्नेछौँ। हाम्रो युट्युब च्यानल राष्ट्रवाणी च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई थिचेर तपाईले यस्ता विविध विषयवस्तुहरूको बारेमा नियमित जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब हामी प्रवेश गरौँ ऋषिपञ्चमी पर्वको बारेमा। ऋषिपञ्चमी पर्व भाद्र शुक्ल पक्षको पञ्चमी तिथिका दिन मनाउने गरिन्छ। यो नारी विशेषको पर्वको रूपमा पनि ऋषिपञ्चमीलाई लिने गरिन्छ। ऋषि भनेका सप्तर्षि, कश्यप आदि गरिएका सप्तर्षिहरू हुनुहुन्छ भने पञ्चमी अर्थात् यस पञ्चमीका दिन गरिने विशेष उपाकर्म भएको कारणले गर्दाखेरि ऋषिपञ्चमी भनिएको हो। विशेष गरी ऋषिपञ्चमीमा स्नान अर्थात् वर्ष दिनसम्म भए गरेका स्पृश्य अर्थात् नछुने कुराहरू छोइएका, भक्ष्य भक्ष्य नखाने कुराहरू खाइएका आदि समस्त दोषहरूलाई निवृत्त गरी एउटा स्वच्छ र पवित्रताको वरण गर्नका निम्ति पनि यो व्रत धारण गर्ने शास्त्रीय विधान रहेको छ। यसमा स्नान महत्त्वपूर्ण रहन्छ। जसरी ऋषि तर्पणीका दिन चाहिँ पुरुषले स्नान गरेर वर्ष दिनसम्म भए गरेका कायिक, वाचिक, मानसिक आदि समस्त पापहरूको निवृत्ति गर्दछन्, त्यसै गरी महिलाहरूको स्नान गरेर, विधिपूर्वक स्नान गरेर वर्ष दिनसम्म भए गरेका कायिक, वाचिक, मानसिक आदि सम्पूर्ण पापहरूलाई निवृत्त गरी स्वच्छ र पवित्रताको वरण गर्ने दिन भनेको ऋषिपञ्चमी हो।